आध्यात्मिक यात्रा र जीवन एउटै हो। अध्यात्म छुट्टै, जीवन छुट्टै कहिल्यै पनि हुँदैन। त्यसकारणले हामीसँग सम्पूर्ण मनुष्यसँग गरेर जतिवटा व्यक्तित्वहरू हुन सक्छन् त्यतिवटै साधना पद्धति हुन्छन्, साधनाका मार्गहरु हुन्छन्। आफूले आफ्नो व्यक्तित्व हेरेर, मनस्थिति हेरेर, आफ्नो हृदय हेरेर र आफ्नो मनसलाई हेरेर आफू अनुकूल साधना पद्धति छान्नुपर्छ। सबैलाई एउटै साधना पद्धति कहिले पनि हुँदैन, किनभने हामी हाम्रो अन्तस्थलमा सबैभन्दा गहिरोमा त एक छौँ, तर हाम्रो मन अनेक छ र म जहाँ छु त्यहाँबाट नै मेरो साधना मैले प्रारम्भ गर्नुपर्छ। मान्नुहोस् कि यहाँबाट नेपालगञ्जसम्म जाने मार्ग छ, बाटो छ। यदि म चाबैलमा छु भने मैले चाबैलबाट मोटर चढ्नुपर्छ, कलङ्कीमा छु भने म कलङ्कीबाट मोटर चढ्नुपर्छ, म मुगलिङमा छु भने मुगलिङबाट, नागढमा छु भने नागढबाट, बुटोलमा छु भने बुटोलबाट चढ्नुपर्छ। धेरै जसो ठाउँमा एकै प्रकारको साधनाको विधि सिफारिस गरिन्छ, मान्छेको अन्तर्मनलाई नहेरिकन। यसले हामीलाई कतिपय अवस्थामा लाभ पुर्याउनुभन्दा बढी हानि पुर्याउँछ, किनभने जो व्यक्ति मुगलिङ पुगिसकेको थियो ऊ फर्केर कलङ्की आउँछ, कलङ्की आउने प्रयास गर्छ, उल्टो आउने बसमा यात्रा गर्छ, नेपालगञ्ज जाने बसमा यात्रा गर्दैन, फर्किने बसमा यात्रा गर्छ र यात्रा गरेर कलङ्कीबाट त्यो बस लिए त हुन्थ्यो, तर जुन यात्राले ऊभित्र नयाँ प्रकारको एउटा मनस्थिति सिर्जना गर्छ, उसले के पाउँछ भने अध्यात्म मेरो लागि होइन रहेछ, मेरो लागि होइन भन्ने उसले अनुभव गर्न थाल्छ। ऊ त्यसमा खुसी नै हुन सक्दैन। आत्यन्तिक खुसी, म आन्तरिक खुसीको कुरा गर्दैछु। बाहिरी सतहमा त उसले केही शान्ति, केही तनाव मुक्तिको अवस्था, केही खुसियालीको अनुभव गर्ला, तर भित्र गहिरोमा कहीँ शान्तिको रेसा पनि हुँदैन। र बिस्तारै बिस्तारै उसको मनमा साधनाप्रति, अध्यात्मप्रति, धर्मप्रति, ध्यानप्रति थाहा नपाइकन गहिरो अविश्वास, गहिरो वितृष्णा जन्मिन्छ। त्यसकारणले हामीले आफूलाई चिन्नुपर्छ। मैले चिनिनँ भने म कुन ठाउँबाट मोटर लिने हो मैले कहिले थाहा पाउँदैन। यो चिन्नको लागि हामी एउटा दुईटा तरिका प्रयोग गरेर हेर्न सक्छौँ। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा जति पनि विधिहरू दिनुभएको छ ती सबै विधिहरूको आधारमा मनुष्यलाई दुई भागमा विभाजन गर्न सकिन्छ। दुई प्रकारका मनुष्य हुन्छन्। एउटा कर्ममुखी मनुष्य हुन्छ, अर्को ज्ञानमुखी मनुष्य हुन्छ। कर्ममुखी मनुष्य कस्तो हुन्छ? उसलाई केही नगरिकन केही अनुभव नै प्राप्त गर्दैन। उसको पुरै जीवन ऊर्जा, उसको शरीर र मनका अणुहरू कर्मले बनेका हुन्छन्, कर्माणु हुन्छन्। तिनी केवल अणु हुँदैनन्, कर्माणु हुन्छन्। र जतिखेर पनि उसमा केही गर्ने भाव आउँछ, केही मनमा विचार आयो भने विचार आउन पाएको छैन, तत्काल ऊ केही गर्न थाल्छ। कर्म यो व्यक्तिको जीवनको रूपरेखा हुन्छ र गहिरोमा यो व्यक्तिलाई के लाग्छ भने बिना कर्म केही पनि हुँदैन, यहाँ गरे हुन्छ नगरे हुन्न भन्ने लाग्छ। गहिरोमा उसले सोच्ने मौका पनि पाउँदैन। सोच विचार त धेरै पर जन्मिने, धेरै पछि जन्मिने कुरा हुन्। सोच विचारको गहिराई हुँदैन। व्यक्तिको अवचेतन मनको गहिराईबाट नै ऊ सदा कर्ममा लाग्छ। बिहानै उठ्छ, बडो अनुशासित हुन्छ, ऊ आफ्नो काम आफै गर्न खोज्छ, कामको लागि पनि अरूमाथि निर्भर हुँदैन। बिस्तारै उसले आफ्ना कर्महरू म आफैले गर्नुपर्छ भन्न ठान्छ र कहीँबाट केही सिक्यो भने तुरुन्तै प्रयोग गरेर हेरिहाल्छ।
कर्म बनाउँछ उसले, जानेका सबै कुरालाई कर्म बनाउँछ। यो एक प्रकारको व्यक्ति त्यस्तो हुन्छ, यो कर्ममुखी व्यक्ति हो। र हामीमध्ये अधिकांश यसै प्रकारका छन्। र करिब करिब ऋषिहरूले जसलाई कलियुग भने, यो हाम्रो मनलाई देखेर भनेको हो। हामीमध्ये अधिकांश कर्ममुखी छौँ। कली भनेको शरीर हो, शरीरमुखी। शरीरले जे गर्छ त्यसैमा मात्रै भर पर्ने, केवल क्रियामा भर पर्ने, देखिने वस्तुमा मात्रै भर पर्ने, देखिने सामग्रीमा मात्रै भर पर्ने र आफैले गरेर पसिना बगाएपछि, बोसो पगालेपछि मात्रै केही भयो भन्ने सन्तुष्टि आर्जन गर्ने, यो मनस्थिति, यो मनोभाव भएका व्यक्तिहरू हुन्छन्। यी एक प्रकारका व्यक्ति हुन्, बडो कर्ममुखी हुन्छन्। यी व्यक्तिको साधना पद्धति भिन्न हुन्छ र दोस्रो प्रकारका व्यक्ति हुन्छन्। मोटामोटी रूपमा दुई भागमा विभाजन गर्न सकिन्छ। दोस्रो प्रकारका व्यक्ति के हुन्छन्? कर्म यिनीहरूको जीवनको मूल भाव हुँदैन। यिनलाई के लाग्छ भने यो काम गर्ने मान्छेहरू अलि त्यति धेरै बुद्धि भएका होइनन्, साधारण बुद्धि भएका मान्छे रात दिन काम गरिरहेछन्, मरिरहेछन्, केही आवश्यक छैन त्यति धेरै काम गर्नुपर्ने, यति धेरै कर्म गर्नुपर्ने आवश्यक छैन, सजिलोसँग पनि जीवनलाई यापन गर्न सकिन्छ भन्ने यी व्यक्तिहरूभित्र अचेतन मनमा लुकेको हुन्छ। त्यही भएर कर्मठ व्यक्तिहरू बडो ऊर्जाशील हुन्छन् र जतिखेरसुकै कर्ममा तल्लीन हुन्छन् भने यो दोस्रो प्रकारको व्यक्तिको जीवनको ढङ्ग आलस्यको हुन्छ। हामीले यिनलाई गाली गर्छौँ, बडो अल्छी छन्, आलसी छन्, तामसी छन् भनेर गाली त गर्छौँ, तर यिनको जीवनको मूल तरङ्ग नै, भाव तरङ्ग नै त्यही आलस्यमा आधारित हुन्छ र व्यक्ति जहाँ छ त्यहीँबाट नै प्रारम्भ गर्नुपर्छ। यो दोस्रो प्रकारको व्यक्ति, उसलाई केही गर्नु छैन, बुझे पुग्छ र गर्नु नै पर्यो भने पनि यसले बडो छोटो बाटो निकाल्छ, असाध्यै छोटो बाटो निकाल्छ। कति कम गर्न सकिन्छ त्यति नै कम गर्छ र बढीभन्दा बढी ऊ आफूभित्र डुब्ने प्रकारको हुन्छ, उसको मनभित्र केही चलिरहेको हुन्छ। यी दुवै प्रकारका व्यक्तिहरूको भित्र शरीर र मनभित्र केही त चलेको हुन्छ, तर पहिलो प्रकृतिको व्यक्तिको जीवनमा आफूभित्र जे चलिरहेको छ त्यो कर्म बन्छ। दोस्रो प्रकारका व्यक्तिहरूको भित्र जे चलिरहेको छ बिस्तारै त्यो ज्ञान बन्छ। त्यसकारणले दुई प्रकारका व्यक्ति हुनुभयो, एउटा कर्ममुखी, अर्को ज्ञानमुखी। त्यसकारणले साधना पद्धति दुई प्रकारका हुने भए, मूलतः दुई प्रकारका भए। एउटा भयो कर्ममुखी साधना पद्धति यानि कर्मयोग, र दोस्रो ज्ञानमुखी साधना पद्धति यानि ज्ञानयोग। अब बाँकी रहेका जति पनि छन्, चाहे हामी भक्ति भनौँ, चाहे तन्त्र भनौँ, चाहे ध्यान भनौँ, चाहे हामीले साङ्ख्य भनौँ, चाहे योगका विभिन्न आयामहरू, यी सबै साधना पद्धतिहरू यी दुई मध्ये कहीँ पर्छन्, कहीँ पर्छन्। यी दुई मध्ये कहाँ पर्छन् त्यो हामी पत्ता लगाउँदै जानुपर्छ, आफूले पत्ता लगाउँदै जानुपर्छ। त्यसकारणले अब कुन आश्रममा, कुन ध्यान केन्द्रमा, कुन आध्यात्मिक केन्द्रमा के साधना गराउँछ त्यो महत्त्वपूर्ण छैन। कुन विधि राम्रो नराम्रो त्यो पनि महत्त्वपूर्ण छैन। असली प्रश्न हो, मेरो प्रकृति के हो त, मेरो व्यक्तित्व के हो, मैले कस्तो प्रकारको मन लिएर आएको छु, कस्तो प्रकारको शरीर लिएर आएको छु, मेरो मूल भावदशा के हो। र यो भावदशा व्यक्तिको गुण हो, यसमा परिवर्तन कहिले पनि हुँदैन। यो जन्मजात आएको हुन्छ, मृत्युसम्म यही रहन्छ। यसको ठिक विपरीत धारमा गएर साधना गर्ने प्रयास गर्दा जीवनमा विक्षिप्तता जन्मिन्छ, साधनाले कहीँ पुर्याएको अनुभवै हुँदैन। उल्टो साधना गर्नुभन्दा नगर्नु बढी आनन्द हुन्छ। केही दिन साधना गर्नु परेन, ध्यान गर्नु परेन, केही दिन जाप इत्यादि गर्नु परेन, अनुष्ठान गर्नु परेन भने यी व्यक्तिहरू यो स्कुल बिदा हुँदाका विद्यार्थी जस्तै खुसी हुन थाल्छन्। आह, मैले त आज केही गर्नु छैन मलाई भनेर खुसी हुन थाल्छन्।
किन? यदि म साधना गर्ने दिनभन्दा नगर्ने दिनमा खुसी अनुभव गरेँ, मलाई आज केही गर्नु छैन भन्नेमा खुसी अनुभव गरेँ, ढिलो उठे पनि हुन्छ, ध्यान पनि गर्नु छैन, योगाभ्यास पनि गर्नु छैन भन्ने खुसी अनुभव गर्न थालेँ भने मैले आजसम्म बाटो बिराइरहेको रहेछु भन्ने थाहा हुन्छ। मैले गलत बाटोमा हिँडेको रहेछु भन्ने थाहा हुन्छ। साधना गर्नुभन्दा नगर्नुमा बढी आनन्द हुन्छ। त्यसकारणले अत्यन्तै नजिक, अत्यन्तै निकट हृदयको मामला बनाउनुपर्छ मैले साधनालाई। र मेरो पुरै 24 घन्टा मैले हेर्नुपर्छ मेरा सपनाहरू कस्तो आउँछन्। साधारणतया कर्मठ व्यक्तिका सपनाहरू पनि कर्मठ प्रकृतिका हुन्छन् र दोस्रो प्रकारको व्यक्ति ज्ञानमुखी व्यक्तिका सपनाहरू पनि बडो सुस्त प्रकारका हुन्छन्। सपनाको आयाम ठुलो ठुलो हुन्छ तर आफूले केही गरिरहेको अनुभव नै गर्दैन। र मनोविज्ञान पनि ठिक यही ठाउँमा पुगेको छ। मनोविज्ञान पनि भन्छ कि दुई प्रकारका व्यक्तित्व हुन्छन्, एउटा एक्स्ट्रोभर्ट, अर्को इन्ट्रोभर्ट। एउटा बहिर्मुखी व्यक्ति, अर्को अन्तर्मुखी व्यक्ति। बहिर्मुखी व्यक्ति यानि कर्मयोग, अन्तर्मुखी व्यक्ति यानि ज्ञानयोग। यी दुई प्रकारका, यी दुई प्रकृति भए। म कहाँ पर्छु मैले आफैलाई हेर्नुपर्छ। यति मैले बुझिसकेपछि अब म यदि बहिर्मुखी प्रकृतिको, एक्स्ट्रोभर्ट प्रकृतिको व्यक्ति हुँ भने मेरो साधनाका पद्धतिहरूलाई मैले त्यही अनुसार बनाउन थाल्नुपर्छ। करिब करिब 90% साधना, 100% त एकै प्रकारका साधना हुँदैनन्। करिब 90% साधनाका विधिहरू र मैले जति बेर साधना गर्छु त्यो साधनाको समयमध्ये 90% सक्रिय साधना हुन्छ। गहिरो अध्यात्मको भाषामा भन्ने हो भने सक्रिय प्रकारका व्यक्ति र निष्क्रिय प्रकारका व्यक्ति, दुई प्रकारका व्यक्ति हुने भए। सक्रिय प्रकारका व्यक्ति या एक्स्ट्रोभर्ट प्रकृतिका व्यक्ति या कर्मयोग प्रकृतिका व्यक्ति, भगवद् गीताको भाषामा भन्ने हो भने यिनको साधना पद्धतिमा 90% अंश केही गर्ने हुन्छ भने अन्तर्मुखी प्रकृतिका व्यक्ति, ज्ञानयोग प्रकृतिका व्यक्तिको जीवनमा तिनको साधना पद्धतिमा 90% केही नगर्ने, केवल अनुभव गर्ने प्रकारको हुन्छ। ल अर्को भाषामा पनि भन्न सकिन्छ, कर्मठ प्रकृतिका व्यक्तिहरूको जीवन हो डुइङ, अङ्ग्रेजीमा भन्ने हो भने, र अलिकति निष्क्रिय प्रकृतिका व्यक्तिहरूको जीवन हो बिइङ। निष्क्रिय भइकन पनि व्यक्तिले यात्रा गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। हिँड्ने मात्रै हिँड्दैन, यहाँ बस्ने पनि निकै हिँडेको हुन्छ। र आध्यात्मिक साधनामा त कहिलेकाहीँ बस्ने व्यक्ति धेरै गहिरो छलाङ लगाउँछ, हिँड्ने व्यक्ति कहीँ पनि पुग्दैन। किन? उसले आफ्नो प्रकृति चिन्यो र मेरो बस्ने प्रकृति हो, मेरो ज्ञानको प्रकृति हो भन्ने बुझ्यो र त्यही प्रकारको साधना विधि पक्रियो भने उसलाई प्रगति गर्न समय नै लाग्दैन, कति पनि समय लाग्दैन। अर्को व्यक्ति 30औं 40औं वर्षदेखि गरिरहेछ र पनि कहीँ पुग्दैन। म चिन्दछु हजारौँ यस्ता व्यक्तिहरू जो 30 वर्ष 40 वर्षदेखि साधना गरिरहेछन्, तर हरेक पटक भेट हुने बित्तिकै लौ न गुरु, यत्रो वर्ष भइसक्यो, जीवनमा शान्ति छैन, आनन्द छैन, कहाँ हरायो, एकछिन स्थिर हुन सक्दिनँ म, एकछिन पनि मेरो मन शान्त हुँदैन, यत्रो विधि म ध्यान गरेर साधना गरेर केही पाइरहेको छैन, बरु ध्यान नगर्ने साधना पनि नगर्ने व्यक्तिहरूको अनुहार उज्यालो छ मेरोभन्दा, के गर्ने होला भनेर सोध्छन्। कारण यही नै हो। मैले कति लामो साधना गरेँ होइन, साधनाको लम्बाइसँग अत्यन्तै कम सम्बन्ध छ सम्बन्ध, तर सबैभन्दा बढी सम्बन्ध आफ्नो सहजतासँग छ। म कुन प्रकृतिको साधनासँग सहज अनुभव गर्छु, बडो मेरो हृदयको अंश बन्न थाल्छ आफै थाहै नपाइकन, र बिस्तारै त्यो साधना पद्धति मेरो लागि सहज बन्न थाल्यो, म त्यसैको रहेछु भने त्यसले मेरो जीवनलाई नै पुरै आपूरित गरिदिन्छ, रूपान्तरित गरिदिन्छ। अब म त्यसै प्रकारले खान थाल्छु, त्यस्तै प्रकारले उठ्न थाल्छु। साधनाको पद्धति मेरो भोजनमा पनि छिर्छ, मेरो वाणीमा पनि छिर्छ। अब मेरो वाणीलाई पनि त्यसले तरङ्गित गरिदिन्छ। अब यो होइन कि म साधना गरेको बेलामा साधना गर्ने साधक जस्तै हुन्छु, अरू बेला चाहिँ म जस्तो थिएँ त्यस्तै हुन्छु, यो कहिले पनि हुन सक्दैन। यो त गलत बुझाइ हो। मेरो वाणीमा छिर्छ, मेरो भोजनमा छिर्छ, मेरो लवाइमा छिर्छ, त्यस्तै प्रकारको लुगा लगाउन थाल्छु। कर्मठ व्यक्ति छ भने कसिलो लुगा लगाउन थाल्छ। बिस्तारै जति साधना बढ्दै जान्छ उसले कसिलो लुगा रोज्दै जान्छ, अलि बढी रङ्गिन रङ्गीचङ्गी लुगा रोज्छ, बडो अनुहार पनि उज्यालो बनाएर राख्छ, बाल मिलाउँछ, लुगामा पनि बडो श्रृङ्गार गर्छ, सौन्दर्यतिर बढी जोड दिन्छ, राम्रो देखिनमा पनि जोड दिन्छ। पुरुष हो भने दारी बनाउँछ, कपाल पनि त्यसै गरी मिलाउँछ र जीवनका धेरै कुरो व्यवस्थित गर्न थालिहाल्छ। र ज्ञानमुखी व्यक्ति हो, निष्क्रियतामुखी व्यक्ति हो भने यो व्यक्तिलाई बिस्तारै के लाग्छ भने यो लुगामा के छ र भनेर जस्तो लगाइदिए पनि हुन्छ। कसैले लुगा जस्तो लगाए पनि हुन्छ। साधना गर्ने मान्छेले यस्तै प्रकारको लुगा लाउनुपर्छ भने जरुरी के छ त, संसारी मान्छेको कुरा हो नि भन्यो भने बुझ्नु संसारको बारेमा भनेको होइन, उसले आफ्नै बारेमा भनिरहेछ। यी सारा वक्तव्यहरू हामीले जारी गर्ने सारा वक्तव्यहरू आफ्नै लागि हुन्छन्, अरूको लागि हामी वक्तव्य जारी गर्दैनौँ कहिले पनि। अरू त के हो के हो कसैले चिनेकै छैन नि। मैले जे पनि भन्छु मेरै बारेमा भने हो, मेरै बारेमा बाहेक कसैको बारेमा बोल्न सक्ने क्षमता कसैको पनि छैन, आफैलाई चिन्ने मात्रै हो। ज्ञानमुखी व्यक्ति रहेछ भने बिस्तारै उसले अनुहार पनि त्यस्तै बनाउँछ, बडो शान्त स्वभावले हिँड्छ, न समयमा पुग्छ न समयमा छोड्छ, उसलाई समयको अर्थै हुँदैन, घडी न घडी लगाउँछ। र यो व्यक्ति करिब करिब अस्तव्यस्त हुन्छ। सांसारिक हिसाबले यो व्यक्ति अस्तव्यस्त देखिन्छ। अब हामीलाई लाग्छ कि अस्तव्यस्त छ यो व्यक्ति, यसले त बडो अनुहार पनि अँधेरो बनायो, यो यस्तो प्रकारको भयो, यो बडो लुम्से झुम्से भएर हिँड्छ, अलिकति अलि अङ्ग्रेजीमा भन्यो भने स्मार्ट पनि देखिँदैन भन्ने हामीलाई लाग्न सक्छ। तर त्यो व्यक्तिको साधना पद्धति हो। त्यो साधनाले उसलाई बिस्तारै बिस्तारै निष्क्रिय बनाउँदै लैजान्छ। किन? ऊ बढी भित्र जे भइरहेको छ त्यतातिर ध्यान दिन्छ। कर्मयोगी व्यक्तिले बाहिर जे भइरहेको छ त्यतातिर ध्यान दिन्छ भने ज्ञानयोगी व्यक्तिले भित्र जे भइरहेको छ त्यसप्रति ध्यान दिन्छ। उसलाई अर्थै हुँदैन बाहिर के भइरहेछ, बाहिर मलाई कसले के भनेका छन्, केही पनि अर्थ हुँदैन। कर्मयोग प्रकारको व्यक्ति, बहिर्मुखी वा सक्रिय प्रकारको व्यक्तिले अरूले मलाई के भन्छन् सुन्छ, बुझ्छ, पृष्ठपोषण लिन्छ, त्यही अनुसार आफ्नो जीवनका धेरै कुराहरू परिवर्तन पनि गर्छ। केही व्यक्ति हामी देख्छौँ कि बाबा 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, केही परिवर्तन गर्दैन, उस्ताको उस्तै छ। किन? यो व्यक्ति बहिर्मुखी नै छैन। तपाईँले उसको अगाडि बोल्नुभयो भने पनि यो चट्टानमा गएर बोले जस्तै हो, केही पनि असर हुँदैन उसलाई। उसलाई थाहा छ कि बाहिरको बोलीमा केही पनि दम छैन, मभित्र जे भइरहेको छ त्यो नै आत्यन्तिक हो भन्ने हुन्छ उसलाई। मभित्र जे भइरहेको छ यो पो असली सूचक हो त, मभित्र आनन्दित छु, मभित्र शान्त छु, मेरो कपाल मिल्नै पर्छ भन्ने जरुरी के छ, मेरो अनुहार उज्यालै हुनुपर्छ भन्ने जरुरी के छ? अब जीवनमा यसै पनि जन्मेपछि मरिने रहेछ। जम्मा दुईटा समय महत्त्वपूर्ण भयो, एउटा जन्मिँदाखेरिको समय, अर्को मृत्युको समय। यो बिचका समय किन महत्त्व दिने भनेर यो व्यक्तिले समयलाई पनि पालना गर्न छाड्छ, समयतिर ध्यान पनि हुँदैन। अब यो व्यक्ति बिस्तारै कार्यालय पनि आफ्नो मन लाग्यो भने जान्छ, मन लागेन भने जाँदैन। कसैले कामबाट निकाली नै दियो भने पनि उसलाई ठिकै छ जस्तो लाग्छ, ईश्वरको कृपा निकाली नै दियो, यसै गर्नु नै थिएन, उसलाई काम त गर्नु नै थिएन। अब कसैले निकालिदियो भने ईश्वरको हात हो, मलाई साधना गर्ने अवसर दियो भन्न ठान्छ। कर्मयोगी प्रकृतिले नयाँ काम आयो भने ओहो मैले त प्रेम अभिव्यक्त गर्न पाएँ नि बाबा, यो कामको माध्यमबाट म आफूलाई अरू बढी निखार्न सकेँ, अरू बढी मैले आफूलाई चुस्त दुरुस्त बनाउन सकेँ भन्ने सोच छ। अरू नयाँ काम थप्छ, जीवनमा नयाँ नयाँ आयाम खोज्दै हिँड्छ, नयाँ पुस्तक खोज्छ, नयाँ पुस्तक पढ्छ, नयाँ अनुभव लिने प्रयास गर्छ। कर्मयोगी प्रकृतिको व्यक्तिले जीवनलाई अरू रङहरूमा बुझ्न खोज्छ, आफू मात्रै रङ्गिन हुन्न, अरूको रङलाई पनि खुब प्रशंसा गर्न थाल्छ, तारिफ गर्न थाल्छ। जीवनमा रङ नै ईश्वर हो भन्न ठान्छ उसले। बडो रसिलो स्वभावको हुन्छ यो व्यक्ति, अरूसँग बोल्दा पनि बडो मिठास छर्छ, सम्बन्धहरू पनि मिठास ल्याउँछ भने अर्को यो ज्ञान योगी प्रकृतिको व्यक्ति सम्बन्ध बाधा हो जस्तो लाग्छ। कति छिटो हुन्छ सम्बन्धबाट बाहिर निस्किन पाए बडो आनन्दित हुन्थेँ म जस्तो लाग्छ। सम्बन्धसँग उसको गहिरो तालमेलै हुँदैन, ऊ जति बनाउन खोज्यो भने बिग्रिन्छ, यी सम्बन्धहरू के गर्नु जस्तो लाग्छ उसलाई। र कोही व्यक्ति आयो भने पनि, कोही व्यक्ति कुरा गर्न आयो, फोन आयो भने पनि ओहो गयो मेरो आजको दिन भन्ठान्छ। कर्मयोगी प्रकृतिको व्यक्ति छ भने कोही व्यक्ति भेट्न आयो, केही कुरा भयो वा टेलिफोन आयो भने आहा ल मैले आफूलाई अझ बढी अभिव्यक्त गर्न सकेँ भन्छ। एउटा व्यक्ति सक्रिय प्रकारको व्यक्तिको जीवन दशा अभिव्यक्तिको हुन्छ र अर्को व्यक्तिको जीवन दशा अनासक्तिको हुन्छ। एउटा अभिव्यक्तिमुखी हुन्छ, अर्को अनासक्तिमुखी हुन्छ। बिस्तारै बिस्तारै सबै कुरो परिवर्तन गर्दै जान्छ र बिस्तारै अन्तमा के हुन्छ, कर्मयोगी प्रकृतिको व्यक्ति ठुलो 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 हुँदै जान्छ, संसारिक दृष्टिकोणले ठुलो देखिन्छ, फैलिँदै जान्छ, फैलिँदै जान्छ। उसको काममा पनि त्यही अनुसारका आयामहरू बढ्दै बढ्दै जान्छन् र यो बिस्तारै के गर्छ भने ब्रह्मसँग एक हुन्छ। अहम ब्रह्मास्मि यो व्यक्तिको जीवन दशा हुन थाल्छ। म सानो होइन, म ठुलो हो भन्न थाल्छ यसले। यो ठुलो हुँ भन्नु उसको अहङ्कार होइन, आफूभित्रको उद्भावना हो। म विराट हुँ भन्छ, म ब्रह्मसँग एक भएँ भन्न थाल्छ। अर्कोतिर जो व्यक्ति ज्ञानमुखी छ ऊ घट्दै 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 गएर एउटा थोपोमा सीमित हुन्छ र यसले म शून्य हुँ भन्छ। एउटाले म पूर्ण हुँ भन्छ, अर्कोले म शून्य हुँ भन्छ। शून्य हुँ भन्ने मुखले बोल्ने मात्रै होइन, उसको जीवनको दशा नै त्यही हुन्छ। ऊ कसरी हुन्छ सिद्धिन चाहन्छ, कसरी हुन्छ अरूले नदेखुन्। ऊ साधना गर्दा पनि अरूले नदेखुन् प्रकारका साधना गर्छ, बढीभन्दा बढी मौन मन पराउँछ। ऊ बढी बाहिरका पुस्तकहरू अध्ययन गर्नुभन्दा बढी स्वाध्यायमा भर पर्छ, जानेका धेरै कुराहरूलाई आफूमा सीमित गर्छ, ऊ बाँड्नमा धेरै रुचि राख्दैन। भने सक्रिय प्रकारको व्यक्ति केही कुरो जान्यो बुझ्यो भने उसलाई लाग्छ कि बाफ्रे यति बुझिदिए त मेरो जीवन त परिवर्तन भयो भयो, आधा संसार परिवर्तन गर्न सक्थेँ नि जस्तो लाग्छ र संसार परिवर्तन गर्न हिँड्छ। भने निष्क्रिय प्रकारको व्यक्तिलाई के लाग्छ भने म एक्लै परिवर्तन भइदिएँ भने काफी छ बाबा, यो संसारको त कुरै छोडिदिउँ न जस्तो लाग्छ। र अन्ततोगत्वा एउटा महासागर बन्छ, अर्को थोपो बन्छ। त्यो थोपो पनि उसले गएर आफू थोपा बनेको भाव पनि बिस्तारै बिसाउन चाहन्छ, सिद्धिन चाहन्छ। म शून्यमा शून्य सरी बिलाएँ, यो व्यक्तिको भावदशा हुन्छ, यो व्यक्तिको जीवन दशा हुन्छ। र अर्को सक्रिय प्रकारको कर्मयोगी प्रकारको व्यक्तिको जीवन दशा आफ्नो विचारलाई फैलाउने, आफ्ना कुराहरूलाई बढाउने, हेर्ने, कति कति अरू बढी अनुहारहरू उज्याला हुन थाले, कति अरू बढी आँखाहरूमा चमक आउन थाल्यो, कति जीवनमा गहिराई आउन थाल्यो, त्यहाँबाट आफूलाई नाप्छ। अरूको अनुहार हेरेर आफूलाई नाप्न थाल्छ यो व्यक्तिले। मेरो अनुहार यस्तै होला भनेर उसले बाहिरबाट सन्दर्भ लिएर निर्णय गर्न थाल्छ। भने ज्ञानमुखी व्यक्तिले आफ्नो अनुहार त हेरौँ, अनुहार हेर्ने त कुरो छोडिदिउँ, महिनौसम्म ऐना पनि हेर्दैन। साधना गहिरिँदै गयो भने यो व्यक्तिलाई ऐनाको आवश्यकतै हुँदैन, न लुगाको आवश्यकता हुन्छ, कमभन्दा कम लुगा लगाउँछ, कमभन्दा कम बोल्छ, कमभन्दा कम खान्छ, कमभन्दा कम क्रिया गर्छ र बिस्तारै बिस्तारै ऊ बिलाउने बाटोमा जान्छ, शून्यको बाटोमा जान्छ। भने कर्मयोगी प्रकारको व्यक्ति बिस्तारै पूर्णत्वको बाटोमा जान्छ। अन्ततोगत यो दुवैको व्यक्तित्व हो, यो दुवैको जीवनको दृष्टिकोण हो, जीवनलाई जिउने कला हो दुवैको। तर अन्तत्वगत्वा हुन्छ के, यी दुवै सिद्धिन्छन्, आफ्नो अहङ्कारलाई तिलाञ्जली दिन्छन् दुवैले। कर्मयोगी प्रकृतिको व्यक्तिले आफूलाई सिद्ध्याएर विराटसँग एक पाउँछ, ठुलो बन्छ ऊ। भने ज्ञान योगी प्रकृतिको व्यक्तिले आफूलाई पुरै सिद्ध्याउँछ, आफूलाई ठुलो त पाउँदैन, तर ईश्वरमा लीन गराएर त्यो परम अनुभवसँग एक हुन चाहन्छ, त्यो परम अनुभवसँग एक हुन चाहन्छ। पहिलो प्रकृतिको व्यक्ति र दोस्रो प्रकृतिको व्यक्ति दुवैका साधना पद्धति निश्चित रूपमा फरक हुन्छन्।
हामी जीवन विज्ञानमा दुवै प्रकारका साधना पद्धतिहरूलाई प्रयोग गर्छौँ, दुवै प्रकारका, किनभने मनुष्य दुवै प्रकारका हुन्छन् र मनुष्य जस्तो छ उसलाई बदलेर नयाँ बनाएर उसलाई काटकुट बनाएर साधना गराउन सकिँदैन, त्यो असम्भव हो। साधना, ध्यान म जहाँ छु त्यहीँबाट जस्ताको जस्तै प्रारम्भ हुनुपर्छ, जस्ताको जस्तै। यो के हो भने नि माथि आकाशको सूर्य जस्तै हो। म भुइँमा बसेको छु भने नि सूर्यसँग सम्बन्ध हुन्छ। 100 तला भएको घरमाथि बसेको छु भने नि सूर्यसँग सम्बन्ध हुन्छ। जहाजबाट माथि 30-35 किलोमिटर माथि छु भने पनि मेरो सूर्यसँग सम्बन्ध हुन्छ। ठिक त्यस्तै हो। यी दुवै प्रकारका व्यक्तिहरू अन्ततोगत्वा एकै ठाउँमा गएर लीन हुन्छन्, हुने त एकै ठाउँमा पुग्ने हुन्। अन्ततोगत्वा दुवैले अनुभूति गर्ने सत्य, दुवैले अनुभूति गर्ने ईश्वर एक हुन्छ, तर आफू सिद्धिने हो या आफू विराट बन्ने हो त्यसमा निर्भर पर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।